काम गर्यो भने घाटा मात्रै होइन, घरखेतै जाने र काम गर्नलाई अहिले धेरै साथीहरू त भुक्तानी पनि नपाएर काम गर्न सक्ने स्थिति पनि नरहेको र काम गरेन भने चाहिँ फेरि हाम्रो आयोजनाको इन्जिनियरहरू प्रमुखहरूले चाहिँ तैँले यो काम गरेनस् भने तँलाई म कालोसूचीमा राख्छु, कारवाही गर्छु भनेर, अनि तेरो जुन ब्याङ्क ग्यारेन्टी हुन्छ, हाम्रो ब्याङ्कको जुन ग्यारेन्टी राखेको हुन्छ हामीले पर्फर्मेन्स ग्यारेन्टी, त्यो तँलाई थुतिदिन्छु भनेर एकदमै मानसिक हेरासमेन्ट पनि भइरहेको स्थितिमा साथीहरूले चाहिँ जिल्ला जिल्लाबाट हाम्रो 32,000 निर्माण व्यवसायीहरू छन्, 77 जिल्लामा हाम्रो कार्यालयहरू छन् होइन, आफ्नै भवन 55 जिल्लाभन्दा बढीमा आफ्नै भवनहरू छ र यो साथीहरू चाहिँ एकदमै मेन्टल हरासमेन्ट भएर अब हामी देश छाड्छौँ, बरु हामी भारततिर गएर बस्छौँ, सुरक्षित महसुस हुन्छ बरु भन्ने जस्तो स्थिति भएको कारणले गर्दा हामीले नेपाल सरकारको विभिन्न आयोजना प्रमुख होइन हजुर, अनि महाप्रबन्धकदेखि लिएर आएर सचिवज्यूहरूसँग सबैसँग चाहिँ हामी विशेष गरी भौतिक पूर्वाधार सहरी विकासका सचिवज्यूहरू, डिजी साहबहरूसँग र मन्त्रीज्यूहरू लगायतसँग धेरै छलफल गरेपछि पनि हाम्रो व्यवस्था हामीले अल्टिमेटम दिएर पनि व्यवस्था भएपछि हामी जिल्ला स्तरबाट नै अब हामी काम गर्न सक्दैनौँ,